बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सवारी चढ्नेले पैदल हिँडिरहेकोलाई सलाम गर्नु र यसै प्रकार हिँडिरहेकोले बसिरहेकोलाई सलाम गर्नु, सानोले चाहिँ थोरैले धेरैलाई र सानोले ठुलोलाई सलाम गर्नु, यो चाहिँ के हो? सुन्नत हो, यो सुन्नत हो। र यस विषयमा धेरै हदिसहरू छन्, जसमध्ये एउटा हदिस स्पष्ट हदिस जसलाई अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुले वर्णन गर्नुभएको छ, सही बुखारी र सही मुस्लिममा यो हदिस छ कि उहाँले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, युसल्लिमु राकिबु अलल माशी वल माशी अलल काइद वल कलीलु अलल कसीर। सवारी चढ्ने व्यक्तिले हिँडिरहेकोलाई सलाम गर्नुपर्छ र यसै गरी हिँडिरहेकोले बसिरहेकाहरूलाई सलाम गर्नुपर्छ र थोरैले धेरैलाई सलाम गर्नुपर्छ, सलाम गरोस्। सही बुखारी र सही मुस्लिमको यो हदिस हो। यसै प्रकार चाहिँ यो अन्य हदिसहरूमा पनि, जस्तो कि बुखारीको हदिसमा छ कि युसल्लिमु सगीरु अलल कबीर वल मार अलल काइद वल कलील अलल कसीर, कि सानोले ठुलोलाई र हिँडिरहेकोले चाहिँ बसिरहेकोलाई सलाम गर्नुपर्छ र यसै प्रकार थोरैले धेरैलाई सलाम गर्नुपर्छ। यो चाहिँ उत्तम हो, यो नै सुन्नत हो यो। र यसमा चाहिँ केही बुद्धिमत्ता र केही तत्त्वदर्शिता पनि बताइएको छ कि यस्तो किन चाहिँ कर्मश किन बताइएको छ भने हदिसमा जुन आएको छ यसमा कि सानोले ठुलोलाई सलाम गर्नुमा चाहिँ यो ठुलोको सम्मान हो, ठुलोको सम्मान हो भन्नाले ठुलोको सानोमाथि यो हक र अधिकार हो कि सानोले ठुलोलाई सम्मान गरोस् र सम्मानकै खण्डमा परेर चाहिँ सानोले ठुलोलाई सलाम गर्ने भनिएको छ। अनि यो एक प्रकारको उसको लागि शिष्टाचार पनि हो। र यसै प्रकार हिँडी चाहिँ सवारीमा चढेकोले हिँडिरहेकोलाई सलाम गर्नु, किनकि त्यसमा कुनै प्रकारको एक प्रकारको क्रूरता, एक प्रकारको घमण्ड नहोस् कि म सवारीमा छु, तिमीलाई चाहिँ सवारी छैन, त्यसले गर्दा त हिँडेर चलिरहेको छस्, हिँडिरहेको छस्, त्यसले गर्दा उसले यदि सवारीमा चढेकोले सलाम गर्यो भने एक प्रकारको उसको लागि सम्मान हुन्छ हिँडिरहेको व्यक्तिको लागि पनि। यस प्रकारका चाहिँ बुद्धिमत्ता यस कुरामा बताइएको छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई नियमको पालना गर्दै सलामका शिष्टाचारहरूको पालना गर्ने अल्लाह साहस र तौफिक प्रदान गरून्। आमीन।